7 रुपियाँ 5 पैसामा हामीले बाइलेटरल कन्ट्र्याक्ट गरेका हौँ। अब त्यो गरिसकेपछि नियमन आयोगमा गयो, नियमन आयोगबाट स्वीकृत भएपछि चाहिँ लागू हुन्छ यो। र यो अहिलेसम्म पनि लागू भएको छैन। फेरि एउटा कुरा के हो भने हाम्रो नियमन आयोगले स्वीकृत गर्यो, तर उनीहरूको चाहिँ सिएले एप्रुभलकै प्रोसेसमा छ अहिले पनि। त्यो एप्रुभल दिनलाई 2 महिना लाग्छ। उहाँहरूले पनि एप्रुभल दिनुपर्छ। त्यहाँ सिएले एप्रुभल दिनलाई उहाँहरूले विभिन्न प्रोसेस गर्नुपर्छ। 2 महिना 60 दिनको टाइम पाउँछ उहाँहरूले। अब यो चाहिँ जुन हामीले गऱ्यौँ, उहाँले अघि भनिसक्नु भएको छ, यो कन्ट्र्याक्टमा कति 43 करोड डिफरेन्समा दिनुभयो, 6 रुपियाँ 74 पैसामा नकिनेर 6 रुपियाँ 95 पैसामा किनेर 43 करोड चाहिँ घाटा गर्नुभयो उहाँहरूले भनेर त्यसमा चाहिँ ठुलो चाहिँ चलखेल भयो भनेर कहाँ कहाँबाट बाहिर आएर लेख्नुभयो। पहिलो कुरा अघि उहाँले भनिसक्नुभयो, यो कन्ट्र्याक्ट गरेर विद्युत प्राधिकरणले अघि नै उहाँले पनि भनिसक्नु भएको छ, अहिले हामीले 8 रुपियाँ 10 पैसामा किन्नुपर्ने बाध्यात्मक स्थिति थियो पिइसी कन्ट्र्याक्टमा, बिहार र युपीबाट यो कन्ट्र्याक्ट नगरेको भए। त्यो भएको हुनाले हामीले 1 अरब 20 करोड रुपियाँ बचाएका छौँ। त्यो त बाध्यतात्मक हामीले लिनै पर्छ त्यहाँबाट, नत्र लोड सेडिङ गर्नुपर्ने पनि हुन सक्छ। त्यो भएको हुनाले त्यो पिइसीको 8 रुपियाँ 10 पैसाको रेट भन्दा अहिलेको 6 रुपियाँ 95 पैसाको रेट 1 रुपियाँ 15 पैसा हामीलाई नाफा छ। करिब करिब 1 अरब 20 करोड हामीलाई फाइदा छ। र अर्को कुरा चाहिँ 7 रुपियाँ 70 पैसाको जुन कोट गरेको थियो एनबिबिएनले, त्यसबाट हेर्ने हो भने 75 करोड हामीले उसबाट नकिन्दाखेरि हामीले 75 करोड फाइदा छ। र अर्को कुरा, अर्को मेकानिजम एउटा छ, हामीले ट्रेडिङबाट लिन्छौँ। हरेक दिन हामी ट्रेड गर्छौँ। एउटा चाहिँ डे अहेड मार्केट भन्छ, तिनवटा मार्केटमा हामी पावर लिन्छौँ। अर्को मेकानिजम भनेको अब डे अहेड मार्केट भन्छ, भोलिको आज रातिको 12 बजेदेखि पर्सि भोलिको रातिको 12 बजेसम्मको लागि म आज 10 बजेभित्र बिड गर्छु। हरेक दिन हाम्रो मान्छेहरूले बिड गर्छ, इन्डियामा पनि बिड हुन्छ, सबैतिर बिड हुन्छ र एउटा रेट आउँछ, त्यो अनुसारको भोलिको लागि कति कति कुन कुन समयमा 15-15 मिनटको ब्लक हुन्छ, 96वटा ब्लक हुन्छ, त्यसमा हामीले कुन कुन समयमा कति कति पावर किन्ने भनेर बिडिङ गर्छौँ। र बिडिङ गरेपछि त्यसले चाहिँ अटोमेटिकल्ली रेट जेनेरेट गर्छ, त्यो रेटमा किन्नुपर्छ। र रियल टाइममा पनि बिड गर्छौँ हामी, 1 घन्टापछि कति कति मेगावाट चाहियो मलाई, 1 घन्टापछि कति बेच्ने भनेर अहिले नै बिड गर्छौँ हामी। अहिले बिड गर्ने एकैछिनपछि त्यसको रेट आउँछ आधा घन्टामा, त्यसपछि किनबेच हुन्छ। यो मार्केट प्लेटफर्म पनि छ, त्यसमा हामी बढी डिपेन्डेन्ट हुन्छौँ। यो चाहिँ हामी मिनिमम 180 मेगावाट किनेको, यो अर्को 400 मेगावाट जति हामी त्यसमा किन्छौँ। त्यो चाहिँ पाउन पनि सकिन्छ, नपाउन पनि सकिन्छ। दिउँसो अलिक सस्तो हुन्छ, राति 10 रुपियाँ पर्छ। चैत वैशाखमा 10 रुपियाँमा किन्छु भन्दा पनि लास्ट इयर पनि हाम्रो चाहिँ ट्रेड गर्दाखेरि ट्रेड गर्ने हाम्रो साथीहरू 24 घन्टा स्ट्यान्ड बाई हुन्छ। 10 रुपियाँमा राति किन्छु भनेर बिड गर्दा पनि 500 मेगावाटको बिड गर्यो भने 10 मेगावाट पनि पाउँदैन, 5 मेगावाट पनि पाउँदैन। किनभने सबैले 10 मेगावाटमा 10 रुपियाँमा किन्छु भनेर, किन 10 रुपियाँभन्दा माथि प्राइस बिड गर्न पाउँदैन। पहिला चाहिँ 20 रुपियाँसम्म कोट गर्न पाउँथ्यो, त्यो बेला त्यही 12 रुपियाँ उहाँले भन्नुभएको 20 रुपियाँसम्म कोट गर्न पाउँथ्यो। अहिले चाहिँ 10 रुपियाँभन्दा बढी कसैले पनि कोट गर्न पाउँदैन। अब सबैले 10 रुपियाँमा कोट गरेपछि क्वान्टिटी चाहिँ अब सेल गर्ने मान्छे कम भएपछि के हुन्छ भन्दाखेरि कम हुन्छ। त्यो भएर चाहिँ प्रोराटा बेसिसमा त्यो डिस्ट्रिब्युट गर्दाखेरि हामीलाई पर्दै पर्दैन, किनभने हजारौँ मेगावाट बिड गर्नेहरूलाई बढी पर्छ। त्यो भएको हुनाले 10 रुपियाँमा किन्नु परेको भए अहिले हेर्नुहोस् चैत वैशाखमा यो प्राइस राति 10 रुपियाँ पर्छ, आइसी पर्छ। त्यो 10 रुपियाँमा किन्नु परेको भए करिब 3 अरब हामीलाई घाटो हुन्थ्यो। अहिले 3 अरब हामीलाई नाफा हुन्छ है। र यो प्राइस अहिले नै ड्राई सिजनमा नेपालको जलविद्युतबाट हामीले किन्दा पनि 8 रुपियाँ 40 पैसालाई 8वटा स्कालेसन गर्दाखेरि करिब 10 रुपियाँ 50 पैसा त हामीलाई 10 रुपियाँ एभरेजमा 11 रुपियाँ पर्छ हामीलाई। नेपालकै जलविद्युत कम्पनीहरूबाट किन्दा पनि 10.5 देखि 11 रुपियाँ परिरहेछ। र यो इलेक्ट्रिसिटी भनेको हामीलाई सीमित टाइममा चाहेको टाइममा लिने इलेक्ट्रिसिटी भनेको यो एकदमै सस्तो इलेक्ट्रिसिटी हो। र अब आयो 43 करोड घाटा, यत्रो नाफा गरिरहेछ हैन। कसरी 43 करोड घाटा? त्यो 43 करोडमा पनि उहाँहरूको डाटा मिल्दैन। तपाईँ 6 रुपियाँ 95 पैसा र 6 रुपियाँ 74 पैसामा डिफरेन्स पनि 21 पैसा रहेछ, 21 पैसा। 5 महिनामा हामीले किन्ने विद्युत कति भन्दाखेरि 180 मेगावाटको चाहिँ 64 करोड युनिट किन्छौँ। त्यो 64 करोड युनिट भनेको त्यो 21 पैसाले पनि 21 करोड रुपियाँ आउँछ। कसरी 43 करोड आयो? 21 करोड मात्रै आउँछ हैन। र अर्को कुरा के हो भने यो त हामीले त विद्युत प्राधिकरणलाई नेपाललाई नाफा गराउँ, त्यो लक गरेर, त्यो पनि लक नगरेको भए अनि हामी सायद 10 रुपियाँमा किन्नु पर्थ्यो होला, त्यो 8 रुपियाँ 10 पैसामा पनि नपाउँदाखेरि 10 रुपियाँमा किन्नु पर्थ्यो होला, 3 अरब घाटामा जान्थ्यो पछि। अब यहाँ बत्ती चाहिँ नदिएर त हुँदैन। र हामीले दुईटा काम गर्यौँ, एउटा विद्युत प्राधिकरणलाई र राज्यलाई नाफा गर्यौँ, अर्को कुरा पावर सेक्योर गर्यौँ। अब ड्राई सिजनमा उद्योगीहरूलाई मिनिमम हामीले करिब 200 मेगावाट 20% नै हामीले थपघट पनि गर्न सकिन्छ। त्यसमा 200 मेगावाटभन्दा बढीको पावर सेक्योर।